नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। युक्रेनका एक टप सैन्य अधिकारीहरूले बेलायत युद्धका लागि तयार नभएको र यदि भ्लादिमिर पुटिनले युरोपमा हमला गरे त्यस्तो अवस्थामा बेलायतले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। युक्रेनी सैन्य अधिकारी भिक्टर एन्ड्रुसिभले द सनलाई भनेका छन्, धेरै ढिला हुनुभन्दा पहिला युकेले युक्रेनबाट पाठ सिक्नुपर्छ। भिक्टर युक्रेनका शीर्ष सैन्य अधिकारी मध्ये एक हुन् र उनी युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका सैन्य सल्लाहकार पनि रहिसकेका छन्। उनको यो चेतावनी यस्तो बेला आएको हो जति बेला यसै साता नेटो प्रमुख मार्क रुटेले पश्चिमी देशहरूसँग युद्धका लागि तयार रहन आग्रह गरेका थिए। द सनसँग कुरा गर्दै ती सैन्य अधिकारीले भने, सबैभन्दा ठूलो समस्या भनेको नै मानिसहरू यो विश्वास गर्दैनन् कि यस्तो हुन सक्छ। यसै महिना धम्कीपूर्ण तरिकाले पुटिनले पनि घोषणा गरेका थिए कि यदि युक्रेनमा शान्तिवार्ता असफल भयो भने त रुस युरोप विरुद्ध पनि युद्धका लागि तयार छ। यस्तोमा पश्चिमी देशहरूले रुसले नेटो देशहरूमा हमला गर्न सक्ने आशंका गरेका हुन्। त्यसो भयो भने बेलायत सहित अन्य सदस्य देशहरू पनि तेस्रो विश्वयुद्धमा फस्नेछन्। एन्ड्रुसिभले ब्रिटिस सेनालाई आउटडेटेड भन्दै आधुनिक युद्ध खालि प्रोफेसनल सैनिकहरूसम्म मात्रै सीमित हुँदैन, बरु यसमा लाखौं आम नागरिक पनि सामेल हुन्छन् भनेका छन्। उनले थप भने, पश्चिमी देशहरूको मिलिट्री डक्ट्रिन अहिले पनि सीमित प्रोफेसनल सेनाहरूमा आधारित छ, जबकि युक्रेन युद्धले देखाइसकेको छ कि भविष्यमा सङ्घर्षहरूमा सिङ्गो समाजले युद्धको तयारी गर्नुपर्ने हुन्छ। ड्रोन युद्ध यसको सबैभन्दा ठूलो उदाहरण हो। युक्रेनले पछिल्ला 2 वर्षमा करिब 70,000 ड्रोन प्रयोग गरेको छ, जबकि बेलायतसँग जम्मा जम्मी 4,000 ड्रोन मात्रै छन्। र युक्रेन युद्धको हिसाबले हेर्ने हो भने बेलायतका ड्रोन 24 घण्टा पनि सञ्चालन हुन सक्दैनन्। एन्ड्रुसिभले चेतावनी दिँदै भने, यदि पश्चिमी देशले आफ्ना देशका सेनाहरूलाई आधुनिक प्रविधि, ड्रोन युद्ध र नागरिक प्रशिक्षणका अनुसार ढालेनन् भने भारी क्षति चुकाउनु पर्नेछ। यसअघि पनि 11 डिसेम्बरमा युकेको नयाँ मिलिट्री इन्टेलिजेन्स सर्भिसेसको लन्चमा ब्रिटिस रोयल मरिनका पूर्व अधिकारी एआई कान्सले भनेका थिए कि युद्धको छायाले युरोपको ढोका ढकढकाइसकेको छ र त्यो युद्ध हालको समयमा हाम्रा अनुभवभन्दा धेरै ठूलो र हिंसक हुनेछ। यदि इराक र अफगानिस्तानमा भएका युद्धमा युकेको क्षतिलाई हेर्ने हो भने त्यो युक्रेन युद्धमा लगभग एक साता बराबरको मात्रै छ। उनले भने, यदि तपाईले के ब्रिटेन युद्धको तयारीमा छ भनेर सोध्नुहुन्छ भने तपाईले ठिकै सोधिरहनु भएको छ। द सनसँग उनले खुलासा गरे कि गत वर्ष रुससँग जोडिएका खतराहरू र हमलाहरूमा करिब 50% वृद्धि भएको छ। यसको बावजुद ब्रिटेनले अहिलेसम्म नेटोको 2.5% जीडीपी रक्षा खर्च लक्ष्य हासिल गर्न सकेको छैन, बरु उल्टै सैन्य अभ्यासहरूमा थप कटौती भइरहेको छ। यसैबीच अर्कातर्फ रुसको S-500 defence सिस्टमले पश्चिमाहरूको सातो लिइदिएको छ, किनभने रुसले दावी गरेको छ कि उसको S-400 र नयाँ S-500 air defence सिस्टममा स्टेल्थ फाइटर जेट्सलाई ट्र्याक गर्ने र हावामा नै मार हान्ने क्षमता रहेको छ। रुसका दावीले पश्चिमी देशहरूको तनावलाई थप बढाइदिएको छ। रुसको दावी छ कि उसको S-500 system अहिलेको S-400 भन्दा कैयौं गुणा एडभान्स मात्र होइन, बरु यो अमेरिकाको सबैभन्दा आधुनिक स्टेल्थ फाइटर जेट जस्तो कि F-22 Raptor, F-35 Lightning II र यहाँसम्म कि भविष्यका B-21 radar stealth बम्बरलाई पनि ट्र्याक गर्न सक्छ र मार हान्न पनि सक्छ। रुसका यी दाबीलाई पश्चिमी देशका सैन्य एक्सपर्ट मान्नका लागि तयार छैनन्, किनभने यस्तो गर्नुको अर्थ हो कि उनीहरूले रुसको सैन्य वर्चस्व स्वीकार गरे भन्ने हुन्छ। यसकारण पनि उनीहरू मान्न तयार छैनन्। पश्चिमी देशका सैन्य एक्सपर्ट्सको भनाइ छ कि स्टेल्थ विमानहरूलाई देख्न र कुनै मिसाइलले तिनीहरूलाई सटिक निशाना लगाएर मार हान्न दुई फरक फरक खालका कुरा हुन् र फरक फरक खालका क्षमता पनि हुन्। डिफेन्स एक्सपर्ट्सका अनुसार S-500 air defence सिस्टममा मल्टिब्यान्ड, लामो दूरीको रडार र डिजिटल नेटवर्किङ जस्ता अत्याधुनिक प्रविधिहरू रहेका छन्, जुन कम फ्रिक्वेन्सी रडारका माध्यमले आकाशमा उडान भर्ने कुनै पनि अब्जेक्टलाई चिन्न सक्छन्। सैन्य एक्सपर्ट्सको भनाइ छ कि स्टेल्थ लडाकु विमानहरूको विशेषता नै उसले रडारलाई चकमा दिने हुन्छ। यसैकारण S-500ले आकाशमा केही उडिरहेको त थाहा पाउन सक्छ, तर के त्यो लक्ष्यलाई लगातार ट्र्याक गरेर त्यसलाई मार हान्न सक्छ, यो एउटा ठूलो प्रश्न हो। तर पनि यदि S-500 को वास्तविक क्षमता रुसका दावी अनुसार नै भए भने त त्यो पश्चिमी देशहरूका लागि गम्भीर चुनौती हुनेछ। रुसी समाचार एजेन्सी रिया नोभोस्तीको दावी अनुसार S-500 को अपरेसनल रेन्ज करिब 370 मिल अर्थात् लगभग 600 किलोमिटर छ। यसले 4.34 मिल प्रति सेकेन्डको स्पिडले उड्ने 10 सुपरसोनिक ब्यालिस्टिक मिसाइल वारहेड्स पत्ता लगाउन सक्छ र त्यसलाई रोक्न सक्छ। यदि यो दावी सही साबित भयो भने पूर्वी युरोपमा नेटोका लागि रुस विरुद्ध हवाई श्रेष्ठता कायम गर्न अत्यन्त मुस्किल हुनेछ। अहिलेको समयमा नेटो देशहरूसँग सयौं F-35 लडाकु विमान छन्, जबकि रुससँग पाँचौं पिँढीका Su-57 विमानहरूको संख्या सीमित छ। यस्तोमा S-500 जस्ता सिस्टमले रुसको एयर पावरमा अहिले देखिएको ग्याप भर्न सक्छ, अर्थात् रुसले S-500 air डिफेन्सले F-35 लडाकु विमानहरूलाई सजिलैसँग निशाना बनाउन सक्छ। नेसनल सेक्युरिटी जर्नलमा आशंका गरिएको छ कि रुसले भविष्यमा S-500 air defence system चीनलाई बेच्न सक्छ। रुसी मिडिया स्पुतनिकलाई उद्धृत गर्दै एक रिपोर्टमा भनिएको छ कि मस्कोले भविष्यमा यो सिस्टमको निर्यातमा विचार गर्न सक्छ, खास गरी चीनलाई S-500 बिक्री गर्न सक्छ, जुन अमेरिकाका लागि रणनीतिक चिन्ताको विषय बन्न सक्छ। भलै रुसले आफ्ना सबै संवेदनशील फिचर्स सेयर गर्दैन, तर चिनिया इन्जिनियरहरूले यो सिस्टमको रडार र सेन्सर टेक्नोलोजीबाट महत्त्वपूर्ण पाठ सिक्न सक्छन्, जसको प्रयोग चीनले रुसलाई सघाउन पनि गर्न सक्छ। यसले चीन र रुस बीचको सैन्य सम्बन्ध अत्यधिक बलियो त हुने नै छ। अमेरिका र उसका सहयोगीहरूका लागि युरोप र एसिया दुवै मोर्चाहरूमा रणनीतिक दबाव पनि बढ्न सक्छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।